नमस्कार, आज हामी तपाईहरुलाई दाना बनाउने सम्बन्धी क्लासको चाहिँ भिडियोहरू राख्दैछौँ। यो भिडियो अन्त्यसम्म हेर्नु होला। त्यसमा हामी तपाईहरुले फर्मुला पनि एउटा स्क्रिनसट गरेको फर्मुला तपाईहरुलाई दिनेछौँ।
यो बाख्राको लागि हैन थम रुलमा आधारित भएर आहार व्यवस्थापन गर्दा कस्तो दाना बनाउनु पर्छ है। मैले तपाईहरुलाई थम रुलको बारेमा भनेको छु। यो भनेको मोटामोटी अड्कल गरेर खुवाउने, बाख्रालाई ठ्याक्कै कति चाहिन्छ भनेर चाहिँ त्यो विकसित देशका फार्महरूमा ठ्याक्कै कति चाहिन्छ उनीहरूले कम्प्युटरमा सफ्टवेयर बनाएका हुन्छन्। त्यो बाख्राको त्यो विवरण त्यो सफ्टवेयरमा इन्ट्री गरिदिएपछि अनि त्यसलाई चाहिँ कति ढुटो आफूसँग के आहार छ अनि आफूसँग कस्तो खालको बाख्रा छ, कुन अवस्थाको बाख्रा हो होइन, त्यो सफ्टवेयरमा इन्ट्री गरिदिएपछि उसले ठ्याक्कै बताइदिन्छ यति ढुटो खुवाउनु, यति चोकर खुवाउनु, यति चाहिँ मकै खुवाउनु भनेर उसले भनिदिन्छ होइन। अब साइलेज घाँसहरू के के छ त्यो सबै इन्ट्री गरेको हुनु पर्यो। तर हामीसँग होइन हाम्रो नेपालको कन्टेक्स्टमा चाहिँ त्यो त्यति व्यवहारिक पनि हुँदैन। त्यो भएको हुनाले हामीले यहाँ के गर्छौँ भने थम रुल भनेको मोटामोटी अड्कल, त्यो चाहिँ धेरै पाठापाठी पाएकोलाई धेरै आडा दिने भइयो, थोरै पाठापाठी पाउनुलाई थोरै दिने भइयो, खसीलाई त्यही अनुसार दिने भइयो होइन। वयस्क बाख्राहरू जुन बाली गएको चाहिँ नि अन्तिम अवस्थामा छैन त्यसलाई त्यही अनुसार दिने भइयो। त्यो मैले कसलाई कति दिने भनेर मैले भनिसकेको छु। तपाईँको 150 ग्रामदेखि लिएर 400 ग्रामसम्म अहिले हामी घाँसमा आधारित भएर गर्दाखेरि त्यसरी हामी चाहिँ दिन्छौँ। अब यो के हो त भने हामी दानामा आधारित भएर बाख्रा पालन गर्ने चाहिँ होइन है, हामी घाँसमा आधारित भएर चाहिँ बाख्रा पालन गर्ने हो। त्यति गर्दा गर्दै पनि घाँसमा आधारित भएर गर्दा गर्दै पनि के हुन्छ त तपाईँको भने हामीले कतिपय तत्त्वहरू चाहिँ त्यो बाख्रालाई अपुग भइरहेको हुनसक्छ है। हामीले चाहिँ त्यही भएको हुनाले अलिकति सपोर्टको रूपमा र हामीसँग अहिले भर्खरै यो तपाईँको यो भनौँ न यो बोयरहरूको चाहिँ नि जब आयो बोयरको क्रसहरू अलिक छिटो पनि बढ्छ होइन। त्यो भएको हुनाले पनि त्यसलाई चाहिँ अलिकति दानाको सपोर्ट चाहिँ चाहिन्छ। हेर्नुहोस् है, हामीसँग चाहिँ अरूले तपाईँले युट्युबहरूमा हेर्नुभयो होला पुरै चाहिँ पास्चरमा चाहिँ आधारित पनि गर्छन् बाख्रा पालन होइन, चरणमा आधारित पनि गर्छन्। तर त्यो गर्दाखेरि चाहिँ के हुन्छ भने हामीसँग त्यति पौष्टिक घाँसहरूको त्यति पर्याप्त मात्रामा त्यसरी खेती भइसकेको छैन। तर घाँसमा आधारित गर्दा गर्दै पनि नपुग्ने अवस्थामा चाहिँ हामी यो गर्छौँ। र अब हामी चाहिँ यहाँ 50 केजीको चाहिँ फर्मुलेसन गर्दैछौँ होइन। 50 केजी बाख्राको दाना, वयस्क बाख्राको दाना, यो सानो पाठापाठीको स्टार्टर दाना होइन। यसमा चाहिँ के चाहिन्छ, मैले के भनेको थिएँ, 1 केजी त्यो दाना यसरी हामीले बनाउने दाना, 1 केजी दाना बाख्राले खाँदाखेरि त्यो बाख्रालाई 2600 किलो क्यालोरी मेटाबोलाइजेबल इनर्जी त्यसले पाउनु पर्यो। त्यो कसरी पाउँछ त भने हामीले यो यो चिज मिसायौँ भने पाउँछ है। अब त्यसको दानामा चाहिँ एभरेजमा 16% नघट्ने गरेर होइन, त्यसमा प्रोटिन पनि हुनु पर्यो, कच्चा प्रोटिन पनि हुनु पर्यो र 2600 किलो क्यालोरी मेटाबोलाइजेबल इनर्जी पनि हुनु पर्यो है। अब त्यो दाना चाहिँ हामी यहाँ बनाउन गइरहेछौँ। यही दाना हो 150 ग्रामदेखि लिएर तपाईँको चाहिँ 400 ग्रामसम्म खुवाउने भनेर चाहिँ हामीले चाहिँ भनेको त्यो यही दाना हो। ल अब सुरु गरौँ साथीहरू। यहाँ हामीसँग छ पिना छ है। यो पिनालाई चाहिँ मसिनो गरेर चाहिँ पिस्नुपर्छ। यहाँ अझै पनि अलिअलि ठुलो यो डल्लाहरू देखिन्छ, यो चाहिँ हामीले छानेको हो, तर चाहिँ तपाईँको पिस्न राम्रो हुन्छ यसलाई। चोक्कर छ, ढुटो छ, मकै छ, हामीसँग डिसिपी डाइक्याल्सियम फस्फेट छ, अनि हामीसँग खनिज भिटामिनको मिक्सचर छ है, खनिज भिटामिनको मिक्सचर छ। अब यसलाई के भन्छ भने 50 केजीको फर्मुलेसन गर्दाखेरि अब सुरु गरौँ। यसमा चाहिँ हामीले यो पिना यता यो पिनाको चाहिँ आधा भाग यसमा खन्याउँ त पहिला। पिनाको आधा भाग चाहिँ बेल्चाले गरे पनि हुन्छ। हामीले 50 केजी, हजुर होइन, यो एकदम राम्रो प्रश्न सोध्नुभयो तपाईँले।
यो भुटेको पिना हो।
यो तोरीको पिना चाहिँ हामीले अहिले यहाँ प्रयोग गरिरहेको छौँ होइन। अब तोरीको पिना किन प्रयोग गऱ्यौँ भने भटमासको पिना यो उग्राउने पशु, यो बाख्रा भनेको गाई भैँसी भनेको यो उग्राउने पशु हो होइन। उग्राउने पशुमा चाहिँ वास्तवमा कुखुरालाई बङ्गुरलाई जस्तो भटमासको पिना अनिवार्य त हुँदैन है। तर यो तोरीको पिना मात्रै चाहिँ हामीले प्रयोग गर्दाखेरि सकभर भुटेर प्रयोग गर्न राम्रो हुन्छ। बजारमा भुटेकै तोरीको पिना पनि किन्न पाइन्छ है। अब यहाँ चाहिँ हामीले चाहिँ के छ भने 50 केजी फर्मुलेसन गर्दैछौँ, थोरै थोरै परिमाणमा दिँदैछौँ। अहिले यो उग्राउने पशुले अलिकति बढी सहन्छ पनि है। यो तोरीमा एक प्रकारको विषाक्त पदार्थ हुन्छ भनेर मैले जुन भनेको थिएँ त्यसलाई चाहिँ अब हामीले दाना बनाइसकेपछि हल्का भिजाएर चाहिँ दिनुहुन्छ उहाँले, त्यो भएर भुट्न चाहिँ राम्रो हो है। अब यहाँ हामीले चाहिँ 50 केजीको फर्मुलेसन गर्दाखेरि हामीले जम्मा 10 केजी तोरीको पिना हाल्दैछौँ। यहाँ 10 केजीको पनि दुई भागमा आधा भाग हामीले हाल्यौँ र आधा भाग चोकर एकजना साथीको तयार हुनुहुन्छ। र यो आधा भाग चोकर चाहिँ नि यसमा चाहिँ नि यो हामीले चोकर 12.5 केजी है, 50 केजीको लागि 12.5 केजी चोकर चाहिँ यहाँ छ। यसको आधा चाहिँ उहाँले खनाउँदै हुनुहुन्छ, आधा मात्रै है। हो ल, ठिक छ, ठिक छ, आधा भयो। अब त्यसपछि
ल।
हजुर, त्यसपछि अब उहाँले चाहिँ नि ढुटो खन्याउनुहुन्छ आधा भाग है। ढुटो पनि उहाँले 12 केजी ल्याउनु भएको छ, त्यसको चाहिँ नि आधा भाग उहाँले 6 केजी चाहिँ उहाँले खन्याउँदै हुनुहुन्छ। एकदम ठिक, 6 केजी खन्याउनु भयो। अब त्यसपछि हामीसँग मकै छ 13 केजी है। मैले तपाईँलाई जुन फर्मुला दिएको छु त्यही अनुसार हामी बनाउँदैछौँ। मकै छ 13 किलो, यसको पनि उहाँले चाहिँ आधा भाग 6.5 केजी चाहिँ उहाँले खन्याउँदै हुनुहुन्छ। ल अब हामीले हुन्छ, आधा भाग भयो। अब त्यो मिनरल प्याकको चाहिँ हामीले खनिज र भिटामिनको चाहिँ हामीले मिक्सचर जुन बजारमा किन्न पाइन्छ त्यो हामीले ल्याएका छौँ। त्यो चाहिँ वास्तवमा हेरी हेरिकन है, तपाईँको चाहिँ सबैको चाहिँ कुनै आधा किलो 100 केजीमा आधा किलो मात्रै हाले हुन्छ, कुनै त 200-300 ग्राम हाले पनि हुने छ होइन। त्यसको फर्मुलेसन बाहिर लेखेको हुन्छ यति हाल्नु भनेर।
पुम्दी घुम्दी पुम्दी घुम्दी
अब तपाईँले हामीले चाहिँ यसमा चाहिँ हामीले 50 केजी बनाउँदैछौँ होइन।
पोखरा।
मैले तपाईँलाई चाहिँ फर्मुलेसनमा चाहिँ 0.5 देखि 1 केजी लेखेको छु।
विकास भाइ
कुनै मिनरल मात्रै भएको छ भने त 1 किलो पनि हाल्नुपर्ने हुन्छ 100 किलोमा। तर हामीले त यहाँ जम्मा 50 किलो बनाउँदैछौँ, त्यो पनि मिनरल र भिटामिनको मिक्सचर छ हामीसँग होइन। त्यही भएर हामीले यहाँ चाहिँ 200 ग्राम जति यो के अरे मिनरल हामीले हाल्दैछौँ। त्यो यहाँ हामीले 1 केजीको समथिङको प्याकेट छ। यो 200 ग्राम जति तपाईँले चाहिँ एक मिनट, यसलाई पहिला हामीले प्रिमिक्स बनाउनुपर्छ है।
प्रिमिक्स एकै ठाउँमा बनाउनु पर्यो, छुट्टै मोल्नु पर्यो।
हामीले प्रिमिक्स बनाउनुपर्छ। यसमा चाहिँ यसलाई चाहिँ 200 ग्राम यसमा राख्नुहोस् त पहिला मिनरल्स। हजुर, 200 ग्राम है। अब तपाईँको चाहिँ नि अलिकति अझै अलिकति हाल्नु ल, भयो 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 भयो। अब त्यसपछि त्यो मकैको पिठो छ नि, मकैको पिठो 5 किलो जति यसमा हाल्नुहोस् त। मकैको पिठो ल 5 किलो जति अलि हालिदिनुहोस्, त्यो अलिकति मात्रै राखेर पुरै खानादिनु। ल हुन्छ हुन्छ, भयो भयो। अब तपाईँको चाहिँ नि के अरे यो नुन, यसलाई पहिला घोलौँ, यो प्रिमिक्स र मकैको पिठोलाई घोलौँ, हातैले घोलौँ।
सर बिरामी भएको बाख्रालाई हुन्छ हुन्न नुन?
बिरामी भएको बाख्रालाई किन नहुने, हुन्छ। त्यसको डोज अनुसार चाहिँ नाग्नु भएन, धेरै भयो भने नुनको पोइजन, साल्ट पोइजनिङ हुन्छ होइन, नुनको विष लाग्छ। अब यो किन हामीले प्रिमिक्स बनाउँदैछौँ त भन्ने कुरा तपाईँहरूलाई थाहा छ नि, किन बनाउँदैछौँ प्रिमिक्स?
तोरी पिनाको ट्युब भयो त्यो। नुनै पार्न
हामीले जस्तो यहाँ नुन पनि हाल्छौँ, अनि तपाईँको त्यो के अरे खनिज भिटामिनको मिक्सचर पनि हाल्छौँ होइन।
लाग्छ भन्दै।
एकैचोटि त्यो नुन र खनिज भिटामिनको मिक्सचर चाहिँ हामीले हालिदियो भने त्यहाँ बाहिर हेर्नु होला त्यो कतिपय ऊ चाहिँ आयोनिक फर्ममा हुन्छ, भनेको त्यसले एकअर्कासँग रियाक्सन गर्न सक्छ होइन।
राम्रो काम, सबैलाई फलोस्। धन्यवाद भाइ। हामी चाहिँ बाख्रा फार्मको अवलोकन गर्दैछौँ।
भनेपछि त्यही भएर हामीले चाहिँ यो त्यो मौका नपाओस् भनेर हामीले पहिला एउटा मकैको पिठोको चाहिँ बेस लियौँ, अनि त्यसपछि चाहिँ त्यसमा चाहिँ हामीले त्यो मिनरल मिक्स गऱ्यौँ। अब हामीले नुन हाल्यौँ भने अब सुरक्षित भयो। अब नुन हालिदिनुहोस् त, आधा केजी नुन है, आधा केजी नुन।
नुन आधा आधा किलो।
हामीले चाहिँ हाम्रो फर्मुलेसनमा 100 केजी भनेर भनेको छ, के अरे 100 केजीमा 1 केजी भनेको छ, यसमा आधा केजी हामीले चाहिँ हाल्दैछौँ। ल आधा केजी है। ल अब यसलाई फेरि मोल्नुहोस्, फेरि मोल्नुहोस्। ल यसरी हामीले चाहिँ पहिला चाहिँ नि त्यो मिनरल मिक्सहरू भिटामिनहरू हालेर मोल्यौँ, अनि त्यसपछि नुन हालेर मोल्यौँ है, नुन हालेर मोल्यौँ।
प्रेम भाइ
अनि त्यसपछि हामीले त्यो डाई क्याल्सियम फस्फेट।
अब सुन्नु भएको छ सरले भनेको
अब एउटा कुरा के छ भने यो अहिले आजकल पहिला पहिला यो बोन मिल भनेको हड्डीको धुलो चाहिँ पाइन्थ्यो किन्नको लागि होइन।
पुम्दी घुम्दी पोखरा
अहिले चाहिँ हड्डीको धुलो धेरै सप्लाई हुन तपाईँको छोड्यो, किन विविध कारणले गर्दाखेरि हड्डीको धुलोको ठाउँ चाहिँ यो डाई क्याल्सियम फस्फेटले लिन थाल्यो है।
ट्रेनिङमा छु।
यदि हड्डीको धुलो हुन्थ्यो भने त त्यसमा सबै प्रकारको चाहिँ खनिज तत्त्वहरू हुन्थ्यो, सबै प्रकारको है, पशुलाई चाहिने सबै प्रकारको खनिज तत्त्व हुन्थ्यो। अनि त्यसपछि तपाईँको क्याल्सियम धेरै मात्रामा, त्यसपछि फस्फरस हड्डीमा जुन प्रपोर्सनमा छ त्यही प्रपोर्सनमा अनुपातमा चाहिँ मिलेर आएको, ट्याक्क मिलेर आएको हुन्थ्यो। तर बजारमा यदि तपाईँहरूको गाउँठाउँमा त्यो तपाईँको सहर बजारमा त्यो किन्न पाइन्छ, त्यो दाना उद्योगहरूमा हड्डी बोनमिल किन्न पाइन्छ भने आधा केजी त्यो राख्ने हो होइन।
K9 भनेको
त्यो चाहिँ अहिले मैले भने त्यो पाउन छोड्यो, त्यही भएको हुनाले यो डाइक्याल्सियम फस्फेटले त्यसको ठाउँ लिएको छ। यो पिसेकै उसमा पाइन्छ है, त्यो हड्डीको धुलोमा चाहिँ अलिक ठुल्ठुलो ऊ पनि हुन्छ क्या, त्यही भएर चाहिँ त्यसलाई चाहिँ नि उपलब्ध भएसम्म त्यो हाल्ने हो। अब हामीले त्यसको साटो पनि हामीले के गर्दैछौँ, डाइक्याल्सियम फस्फेट हाल्दैछौँ। अनि अर्को चुनढुङ्गा, चुनढुङ्गा भनेको क्याल्सियम कार्बोनेट, त्यो क्याल्सियम कार्बोनेट हामीले चाहिँ 1% हाल्नु भनेको थियो होइन 100 केजीकोमा। अब त्यो चुनढुङ्गाको साटो र चुनढुङ्गा र तपाईँको हड्डीको धुलोको साटो आज हामीले के हाल्दैछौँ, डिसिपी हाल्दैछौँ, डाइक्याल्सियम फस्फेट हाल्दैछौँ होइन। तपाईँले डाइक्याल्सियम फस्फेट चाहिँ यो 1.5 केजी चाहिँ यहाँ हामीले चाहिँ 2 केजी छ, पुरै नहाल्नुहोस्, 1.5 केजी चाहिँ नि डाइक्याल्सियम फस्फेट यसमा हालिदिनुहोस् त।
सर यो बजारमा जहाँ चाहिँ पाइन्छ।
डाइक्याल्सियम फस्फेट चाहिँ सजिलै पाइन्छ है, डाइक्याल्सियम फस्फेट चाहिँ सजिलै पाइन्छ।
ल ल
बरु एउटा कुरा के छ भने तपाईँको यो 25 केजीको बोरामा आउँछ होइन, 25 केजीको बोरामा आउने भएको भएर तपाईँले चाहिँ नि यो के अरे सानो परिमाणमा दाना बनाउँदा जस्तो 2-4 केजी मात्रै बनाउँदाखेरि होइन तपाईँलाई चाहिँ फोरेर दिन कसै कसैले गाह्रो मान्न सक्छ।
हजुर।
त्यस्तो अवस्थामा तपाईँलाई के सुझाव गर्छु भने त्यो 25 केजी यो 25 केजीको एउटा बोरा भनेको त्यो तपाईँले चाहिँ नि भनौँ न 6-8 महिनामा होइन, 6-8 महिनामा तपाईँलाई नै चाहिने हो त्यो 25 केजी डिसिपी भने तपाईँले एउटा बोरा लगेर घरमा लगाएर सुरक्षित होइन बोरा खोल्ने, अनि त्यसपछि तपाईँको त्यो के अरे युज गरेपछि बन्द गरेर राखिदिने कि, यसलाई मिक्स गरौँ है।
मिक्स गर्दैन।
त्यो गऱ्यो भने डिसिपी चाहिँ तपाईँको त्यो छुट्टै किन्न पाइन्न कि भन्न परेन, बोरा त जसले पनि बेचिहाल्छ है। अब यो भनेपछि मैले किनभने बोनमिल उपलब्ध छैन, चुनढुङ्गा उपलब्ध छैन, चुनढुङ्गाको पनि मसिनो धुलो चाहिँ पिसे गरेर पिसेको चाहिँ चुनढुङ्गा उपलब्ध छैन भने तपाईँको डिसिपी चाहिँ जताततै उपलब्ध हुन्छ। र एउटा कुरा यहाँ कसैले चाहिँ चरणमा आधारित बनाएर अर्ग्यानिक तरिकाले पाल्छु भन्नुहुन्छ भने पनि यो डिसिपी हाल्न पाइन्छ, अर्ग्यानिक दानामा डिसिपी हालेर बनाउन पाइन्छ, यो कुरा जान्नु होला है।
राजन भाइ के भन्यौ?
यो संसारभरिको अभ्यास हो। तपाईँले चाहिँ नि बोनमिल चाहिँ हाल्न पाउनुहुन्न है।
बोनमिल हाल्न पाउनुहुन्न, डिसिपी हाल्न पाउनुहुन्छ, चुन्नुङ्गा पनि हाल्न पाउनुहुन्छ है, क्याल्सियम कार्बोनेट पनि हाल्न पाउनुहुन्छ। भनिसकेपछि के छ भने अब हामीलाई त यो डिसिपी नै हालिदियो भने ढुक्क भयो होइन। तर एउटा कुरा चाहिँ के भयो भने यो डिसिपीमा क्याल्सियम र फस्फोरस मात्रै हुन्छ है। यसमा चाहिँ 18% जति चाहिँ तपाईँको फस्फोरस हुन्छ, 22% जति क्याल्सियम हुन्छ। चुन्नुङ्गामा क्याल्सियम मात्रै हुन्छ है, चुन्नुङ्गामा क्याल्सियम मात्रै हुन्छ। तर यो चाहिँ तपाईँको के अरे बोनमिलमा सबै किसिमको खनिज हुन्छ कि है। तर अब त्यो बोनमिल चाहिँ तपाईँको विविध कारणले चाहिँ बजारमा उपलब्ध नभएको कारणले हामीले डिसिपी युज गर्यौँ। तर अरू सूक्ष्म खनिजहरूको लागि के गर्ने त भने हामीले त्यहाँ मिनरल मिक्सचर सुरुमै हामीले हालेका छौँ नि होइन, त्यो चाहिँ सबै किसिमको सूक्ष्म खनिजहरू त्यहाँ कुन कति परिमाणमा चाहिन्छ भनेर त्यसमा त्यही अनुसार चाहिँ फर्मुलेसन बनाएर कम्पनीहरूले बनाएर ल्याएका हुन्छन् है। त्यो चाहिँ हामीले त्यो हालेका छौँ, त्यही भएर सूक्ष्म खनिजको लागि पनि हामीलाई भएन। अब एउटा कुरा बुझ्नुपर्ने कुरा के छ भने वास्तवमा वयस्क गाई भैँसीको दानालाई नै वयस्क बाख्राको दानाको रूपमा प्रयोग गर्न सकिन्छ सक्नलाई, तर एउटा तत्त्वको चाहिँ विचार गर्नुपर्ने हुन्छ। बाख्रालाई गाई भैँसीलाई भन्दा बढी मात्रामा कपर भन्ने, तामा भन्ने तत्त्व चाहिन्छ है। त्यो कति परिमाणमा चाहिन्छ मैले तपाईँलाई क्लासमा भनेको छु, 200 मिलिग्राम प्रति केजी भनेको 200 ppm भन्नु र मिलिग्राम प्रति केजी भन्नु र ppm भनेको पार्ट्स पर मिलियन भनेको 10 लाख भागमा एक भाग भन्छ कि है। त्यो ppm भन्दा तपाईँहरूलाई अलि हिसाब गर्न अप्ठ्यारो होला होइन, त्यो भएर चाहिँ मैले मिलिग्राम प्रति केजी भने त्यो पनि अप्ठ्यारो हुन्छ भने सजिलो चाहिँ तरिका के हो भने 100 किलो चाहिँ बनाउँदाखेरि तपाईँको चाहिँ तामा पाउँछ केबाट, कपर सल्फेट, निलो तुथो, जुन निलो ढुङ्गा हुन्छ नि, जस्तो तपाईँले चाहिँ नि त्यो सुन्तलाको अरू फलफुलको बोक्रामा हिउँदमा त्यो नखाओस् भनेर, त्यो चिलिङ इन्जुरी नहोस्, चिसोले नखाओस् भनेर अनि चाहिँ तपाईँको त्यो चुनासँग मिसाएर पोतिन्छ नि बाहिर त्यो रुखमा होइन, फलफुलको त्यो काण्डमा हो, त्यही निलो तुथो हो वास्तवमा है।
निलो निलो।
तर फिड ग्रेडको राम्रोसँग प्रशोधन गरेको राम्रो खालको निलो तुथो छ भने 25% तामा पाइन्छ त्यसमा है। भने त्यो हिसाब गर्दाखेरि कति हुन्छ भने मैले 200 ppm भने त्यो ppm हिसाब गर्दा तपाईँलाई अप्ठ्यारो होला। सजिलो चाहिँ के हुन्छ भने 100 किलो दानामा 5 देखि 20 ग्राम मात्रै भनेको थोरै है। अझ हाम्रो माटोमा चाहिँ वास्तवमा तामाको हामीले जुन प्रयोग गऱ्यौँ नि, यहाँ ढुटो चोकरहरू जुन प्रयोग गरिरहेछौँ नि, त्यो वास्तवमा हाम्रो माटोमा चाहिँ तामाको चाहिँ नि मात्रा कम छ कि बढी छ त्यो पनि विचार गर्नुपर्ने हुन्छ। माटोमा यदि तामा नै कम भएको माटोमा खेती गरिएको मकै हो भने त्यसमा मकैमा पनि तामाको मात्रा कम हुन्छ कि है। अब जस्तो तपाईँले देख्नुहुन्छ नि हाम्रोमा एउटा जिङ्क भन्ने जस्ता भन्ने तत्त्व कम छ हाम्रो नेपालको माटोमा धेरै जसो ठाउँमा है। अनि तपाईँको चाहिँ अर्को एउटा बोरोन भन्ने तत्त्व कम छ, त्यही भएर त्यो काउलीहरू खेती गर्दाखेरि होइन तपाईँको चाहिँ नि त्यो के अरे बोरोन तत्त्व हाल्नको लागि चाहिँ बोरिक सल्फेटहरू होइन त्यो हाल्ने कारण चाहिँ त्यो हो, तपाईँको चाहिँ नि जिङ्क सल्फेट हाल्ने कारण त्यो हो। तर हामीले यहाँ के गर्छौँ भने निलो तुथोको त्यो ढुङ्गा धेरै भयो भने बिख हुन्छ है, त्यो फेरि विचार गर्नु होला है, त्यसको मात्रा विचार गर्नुपर्छ। त्यही भएर हामीले 5 देखि 20 भनेको छ भने हाम्रोमा त त्यो कपरको कमी भएको भनेर माटोको परीक्षण गर्दा कपरको कमी भएको त्यति धेरै सुन्नमा पाएको छैन है। त्यो भएको हुनाले हामीले चाहिँ अप्पर लिमिट नलिउँ, 20 ग्राम नहालौँ, हामीले चाहिँ 10 ग्राम हाल्नुपर्छ 100 किलोमा भने हामीले यहाँ 5 ग्राम मात्रै हाल्ने हो होइन। त्यस्तो अवस्थामा तामाको कमी भएको लक्षण चाहिँ बाख्राले देखाउँछ, त्यस्तो अवस्थामा मात्रै हाल्ने, अहिले हामी हाल्दैनौँ। त्यस्तो अवस्थामा चाहिँ के के लक्षण देखाउँछ भने जस्तो रक्त अल्पता हुन्छ, त्यसलाई छालाहरू फुस्रो हुने, रौँहरू फुस्रो हुने, रौँ खुइलिने के, रातो छ भने कहिलो कहिलो फुस्रो फुस्रो खालको देखिने होइन, रातो कलरको चाहिँ भुत्ला भएको बाख्रा हो भने होइन, सेतो कलरको पनि चाहिँ खरानी रङको जस्तो हुने, त्यो जस्तो रङ छ त्यो रङ चाहिँ फिका हुने त्यस्तो देखिन्छ।
भन्न न, खै जस्तो दानाको हुँदैन हुँदैन, दाना आफैले बनाउने घरै।
आँखाको वरिपरि त खोइरो भएको जस्तो हुन्छ होइन, भाले टाइममा चाहिँ नि भाले खोजेको लक्षण नदेखाउने, भाले नखोज्ने, बोका नखोज्ने त्यस्तो चाहिँ नि लक्षण देखिन्छ। त्यो तामा भएन भने हड्डी कमजोर हुने होइन, रक्त अल्पता मैले भनिहालेँ, हड्डी कमजोर भएमा त्यस्तो खालको चाहिँ हुन्छ। बाख्रालाई अलिकति बढी तामा चाहिन्छ, त्यो विचार गर्नु होला। अनि तपाईँको चाहिँ नि त्यो कुराहरू चाहिँ भइसकेपछि अब तपाईँको त्यो लक्षण देखाएको छ तामा, यहाँ अलिकति तामा त मिनरल मिक्समा पनि हुन्छ कपर है, तर त्यसले मात्रै नपुगेको खण्डमा तपाईँको बाख्राले त्यस्तो लक्षण देखाएको छ भने फेरि फेरि दाना बनाउँदाखेरि त्यो निलो तुथो चाहिँ 10 ग्राम होइन तपाईँको चाहिँ नि हालिदिने हामीले है, त्यो चाहिँ बनाउँदाखेरि। ल
100 केजी बराबर,
100 केजीमा 10 ग्राम होइन।
100 मैले 5 देखि 20 ग्राम 100 किलोमा भने, तर किन 20 ग्राम अप्पर लिमिटमा हामी किन नजाउँ भने हाम्रो माटोमा चाहिँ नि तपाईँको चाहिँ नि तामाको मात्राको कमी भएको त कहीँ रिपोर्टहरू सुनिएको छैन, जिङ्कको कमी भएको सुनिएको छ होइन, त बरु चाहिँ तपाईँको बोरोनको कमी भएको सुनिएको छ।
100 केजी बराबर।
भोलि तपाईँले माटो परीक्षण गराउँदाखेरि तपाईँले अब यो हामीले त काम त मकै छ, मिक्सचर हाल्यौँ, नुन हाल्यौँ, डिसिपी हाल्यौँ होइन, यो घोल्यौँ होइन, यो चाहिँ नि प्रिमिक्स तयार भयो होइन त, प्रिमिक्स तयार भयो। अब केही गाह्रो छैन, हेर्नुहोस् बाख्राको दाना बनाउनलाई केही गाह्रो छैन, हामीले आधा आधा भाग जति हालिसकेका छौँ। 50 किलो बनाएको 50 किलो मात्रै दाना बनाउने भएको भएर हामीले 2 स्टेपमा गर्ने हो। यदि तपाईँले चाहिँ 200 किलो, 500 किलो, 1000 किलो दाना बनाउनुहुन्छ, यसरी नै बेल्चाले मोलेर बनाउनुहुन्छ भने है, त्यसरी बेल्चाले मोलेर बनाउनुहुन्छ भने तपाईँको चाहिँ के गर्नुपर्ने हुन्छ भने 3 स्टेपमा बनाउनु पर्ने हुन्छ।
भनेको टोटल मकैको एक भाग पहिला खन्याउने, टोटल ढुटोको एक भाग पहिला खन्याउने, अनि टोटल चाहिँ पिनाको एक भाग पहिलो खन्याउने, त्यसरी चाहिँ एक एक भाग खन्याउने, अनि त्यसपछि चाहिँ यो प्रिमिक्सको एक भाग तिन भागमा एक भाग खन्याउने, अनि बाँकी रहेको दोस्रो भाग खन्याउने, फेरि प्रिमिक्सको दोस्रो भाग खन्याउने। त्यसरी चाहिँ 3 स्टेपमा बनायो भने तपाईँको घोल्न सजिलो हुन्छ। हामीले प्रिमिक्स किन बनाएको भन्दाखेरि एउटा सबै ठाउँमा खनिज भिटामिन नुनहरू सबै समान तरिकाले बाँडियोस्, हामीसँग मिक्सचर छैन नि त है, मिक्सचर छैन। अनि तपाईँको चाहिँ नि बेल्चाले दाना बनाउँदाखेरि यो प्रिमिक्स त एकदम अनिवार्य छ है। अनि तपाईँको चाहिँ नि के अरे एउटा चाहिँ थोरैलाई धेरै बनाउनु पऱ्यो कि, अनि अर्को चाहिँ एक आपसमा रियाक्सन गरेर चाहिँ नबिग्रोस् है। यो दुईवटा कारणको लागि हामीले प्रिमिक्स बनाइरहेछौँ। अब यो बाँकी रहेको चाहिँ अब यो प्रिमिक्स चाहिँ आधा भाग चाहिँ माथिबाट खनाइदिनुहोस् त, यो बाटाको चाहिँ प्रिमिक्स चाहिँ आधा भाग चाहिँ माथिबाट खनाइदिनुहोस्,
कता कता छुट्टीमा
हो चारैतिर पर्ने गरेर, हो चारैतिर पर्ने गरेर आधा भाग चाहिँ खनाइदिनुहोस् है।
भयो भयो, आधा भइसक्यो।
ल अब बाँकी रहेको ढुटो खनाइदिनुहोस्, बाँकी रहेको मकै खनाइदिनुहोस्, बाँकी रहेको चाहिँ तपाईँको चाहिँ त्यो चोकर खनाइदिनुहोस् है, खनाइदिनुहोस् माथिबाट सर। एकदम ठिक छ, ठिक छ, हो यसरी चुचुरोबाट सर चारैतिर पर्ने गरेर खनाउने। बाँकी रहेको चोकर खनाइदिने, बाँकी रहेको चोकर खनाइदिने, त्यसपछि र गएर ढुटो खनाइदिने। मैले ढुटोको बारेमा भनेको थिएँ नि तपाईँलाई, बजारमा पाइने ढुटो चाहिँ अब हामीलाई गुणस्तर हाम्रो एस्योर भएको हुँदैन। तपाईँको गाउँठाउँमा चाहिँ तपाईँको चाहिँ नि सेलर मिल छ भने त्यो ढुटो चाहिँ तपाईँले बुक गरिहाल्नुहोस् क्या है। तपाईँको बाख्रा फार्म छ र उसले बिक्री गर्छ भने वर्षभरिको ढुटो मलाई है भनेर बुक गरिदिनुहोस्। त्यो सेलर मिलको ढुटो असाध्यै राम्रो हो है, कुनै मिसावट छैन। तपाईँको चाहिँ नि भिटामिन बी कम्प्लेक्सको लागि एकदम राम्रो, मैले भनिसकेको छु क्लासमा सबै कुरा तपाईँलाई। इनर्जी पनि एकदम राम्रो छ त्यसको है। तपाईँको चाहिँ नि फ्याट निकालेको हुँदैन त्यसमा, त्यो भएपछि तपाईँको 12% जस्तो फ्याट हुन्छ, त्यसले गर्दा इनर्जी हाई हुन्छ। प्रोटिन पनि 12 देखि 13% हुन्छ त्यसमा है। त्यो किसिमले त्यो बजार त्यो सेलर मिलको ढुटो गाउँठाउँमा किन्न पाउनुहुन्छ भने त्यसलाई वर्षभरिको लागि तपाईँले ठेक्का हानिदिए हुन्छ कि है, बुक गरिदिने त्यसलाई। अब खनाउनु भयो सबै कुरा होइन। अब बाँकी रहेको प्रिमिक्स पनि खनाइदिनुहोस्। ए पिना छँदैछ हाम्रो, पिना खनाइदिनुहोस् त। पिनालाई अब यसलाई चाहिँ माथि अब यहीँ छँदैछ, ठिकै छ। यसलाई चाहिँ माथिबाट
त्यो हातैले उठायो नि भयो,
हातैले फालिदियो हुन्छ।
चाहिँ हातैले गर्दै पनि हुन्छ, थोरै परिमाणको छ, केही छैन।
हातैले गरे हुन्छ।
यसलाई चाहिँ नि बाँकी रहेको पिना पनि हामीले हाल्यौँ। यो दुई स्टेपमा हामीले गऱ्यौँ किनभने थोरै परिमाणको छ होइन। तपाईँको चाहिँ अब 30-40 माउ पाल्दाखेरि त हामीले 50 किलो मात्रै बनाउने भन्ने कुरो त हुँदैन नि त होइन। तपाईँले एक महिनाभित्रमा तपाईँको दाना कति खपत गर्छ तपाईँको बाख्राले है, त्यो अनुसार चाहिँ हामीले बनाउने हो है। त्यो भनेको चाहिँ तपाईँले पहिला आफ्नो बाख्रा सङ्ख्या हिसाब गर्नु पऱ्यो, अनि बाख्रा सङ्ख्या हिसाब गरिसकेपछि अनि तपाईँले चाहिँ नि मैले कति दाना बनाउनु पर्छ त एक महिनाभित्रमा सिद्धिने गरेर एक महिनामा एकचोटि दाना बनाउनुहोस् के। तपाईँको यो बर्खायाम तपाईँको चाहिँ नि यस्तो छ, बर्खायाममा तपाईँको चाहिँ नि जेठ असार साउन भदौ जब पानी धेरै पर्छ नि, हावामा पानीको चाहिँ त्यो हामी सापेक्षिक आर्द्रता भन्छौँ नि होइन, हावामा पानीको बाफको मात्रा धेरै हुन्छ, त्यसले गर्दा ढुसी चाँडो आउँछ दानामा है।
एक महिनाभन्दा बढी टिक्दैन।
अझ हामीले यहाँ मोलासेस हालेका छैनौँ। मोलासेस भनेको त्यो कालो झोल सुगर मिलको चाहिँ त्यो बाई प्रोडक्ट हुन्छ नि मोलासेस है, त्यो भेली भनेर भनौँ न अहिलेलाई, तर भेली भनेर बजारको भेली होइन है, त्यो महँगो पर्छ। यो मोलासेस भनेको सस्तो पर्छ, तपाईँले चाहिँ नि 22-25 रुपियाँ, 22-25 रुपियाँ केजीमा पाउनुहुन्छ, कालो भेली भनेर चिनिन्छ होइन।
जुन मोलासेस त सर लिक्विडमै आउँछ नि होइन?
हो लिक्विडमै आउँछ, तर लिक्विड अब यसरी माथिबाट हामीले धारो चाहिँ खन्यायौँ भने त्यो यो हाइटबाट धारो खन्यायौँ भने तल पुग्दाखेरि चाहिँ नि त्यो धारो नटुटोस् क्या, त्यो भनेको ब्रिक्समा नापिन्छ क्या त्यसको क्वालिटी है।
चिसो हुन्छ।
त्यो भनेको चाहिँ 80 ब्रिक्सको मोलासेस भयो भने एकदम राम्रो है, 80 ब्रिक्सको मोलासेस हुन्छ। अब त्यो नाप्ने कुरो त हुन्न, बजारमा जुन उपलब्ध छ त्यो किन्ने कुरा हो।
जस्तो त्यो चिसोले दाना त बिगार्दैन सर।
यति बुझौँ होइन, म त्यही भन्दैछु। यसरी हाल्दाखेरि चाहिँ नि त्यो धारो नटुट्ने त्यो क्वालिटीको मोलासेस तपाईँले 2 देखि 4% तपाईँले हाल्न सक्नुहुन्छ यसमा, तर मिक्सचर छ भने है। मिक्सचर छैन भने पहिला सबै थोक मोलेर अनि त्यहाँ पछि मोलासेस हालेर मोले भयो, किनभने मोलासेस भनेको सबै गाँसमा कुनैमा कतै बढी कतै कम थोरै त्यस्तो भएर केही फरक परेन। तर सुरुमै हामीले त्यो मोलासेस त्यो कालो भेली चाहिँ सुरुमै हालिदियौँ भने त के हुने भयो त, सबै मिक्स गर्न गाह्रो। एकदम ठिक भन्नुभयो। त्यो जम्मै त्यो खनिज भिटामिन त्यो डिसिपी बोकेर बसिदिने भयो नि त, त्यो गिलो चिजलाई कसरी मोल्ने हामीले त बेल्चाले मोल्ने हो नि त है। तर मिक्सचर छ भने त समस्या भएन है। त्यस्तो अवस्थामा मोलासेसले के काम गर्छ मैले भनेको छु तपाईँलाई, त्यो बाख्रा गाई भैँसी होइन यो जुन उग्राउने छ नि, यिनीहरूको चाहिँ के छ भने पेटमा रुमनमा त्यो जीवाणुहरू हुन्छ, सबै खेला त्यो रुमनको हो। त्यो कुरो नबुझिकन हामीले बाख्राको पोषण बुझिँदैन है। त्यहाँ चाहिँ त्यो मोलासेस भनेको तुरुन्तै त्यसले शक्ति पाउँछ त्यो जीवाणुहरूले, त्यसको सङ्ख्यामा वृद्धि हुन्छ क्या। त्यही भएर मोलासेस हाल्न चाहिँ वास्तवमा 2-4% हाल्नलाई राम्रो हो। त्यो छैन भने त्यसको साटो ढुटो अथवा मकै जे हाल्दै पनि भयो है। मोलासेस हामीलाई चाहिँ हाल्ने हाम्रो अवस्था छैन, त्यो बजारमा किन्न पाएन भने ढुटो अथवा मकै जे हाल्दै पनि भयो।
तर त्यो मोलासेस चाहिँ नि 2 देखि 4% हाल्नु भएको छ भने ढुसीको धेरै जोखिम भएन, एक महिनाभित्र खपत गर्नलाई समस्या भएन। तर यहाँ के भइरहेछ, बजारको दानाहरूमा चाहिँ मोलासेस धेरै हालिदिएको हुन्छ है। त्यो धेरै हालेको हुन्छ, त्यसले गर्दा तपाईँले एक महिनासम्म ल्याएर तपाईँले राख्नुभयो भने त्यो दाना एक महिना तपाईँले राख्न सक्नुहुन्न। अथवा वर्षाको टाइममा छ भने तपाईँले चाहिँ नि हिउँदको टाइममा छ भने हामीले यो दाना चाहिँ वर्षाको टाइममा चाहिँ नि एक महिनामा खपत गर्ने गरेर चाहिँ बनाउँदैछौँ, एक महिनासम्म बिग्रिन्न भन्ने कन्सेप्टले यो ड्राई छ होइन। जुन हाम्रो दाना पदार्थ ऐनले भनेको छ 11% भन्दा बढी मोइस्चर हुनु हुँदैन भनेर चाहिँ भनेको छ, त्यो अनुसार बन्छ। तर तपाईँको चाहिँ नि हिउँदको टाइममा चाहिँ तपाईँको 1.5 महिनासम्म यही दाना मोलासेस नहालेको दाना 1.5 महिनासम्म खपत गर्दा पनि हुन्छ कि। तपाईँले राम्रोसँग चाहिँ सुरक्षित गरेर राख्नु भएको छ, पानी तर्काएर हावा खेल्ने गरेर तल भुइँमा फलेकोहरू ओछ्याएर त्यसरी राख्नुभएको छ भने है। भने यो कुरा हामीले बुझ्नु पऱ्यो कि मोलासेस चाहिँ नि तपाईँको चाहिँ नि मोल्ने नै हो भने सबै चिज मोलिसकेपछि बल्ल हाल्ने, त्यो पनि तपाईँको अधिकतम 4% है। मैले तपाईँलाई दिएको फर्मुलामा 2% लेखेको छ। त्यो मोलासेस नराम्रो चाहिँ नराम्रो
सपोज सर अब मोलासेस नभएको खण्डमा के सर यसमा जस्तो 1 किलो चिनी हालिदिँदा त कति नै पैसा खर्च होला र होइन?
होइन होइन होइन, यस्तो छ नि, तपाईँ चिनी कति रुपियाँ केजी छ भन्नु त?
के छ सर त्यसलाई?
चिनी कति रुपियाँ केजी छ तपाईँको?
हजुर छ न त छ सर, 80 रुपियाँ मानौँ न होइन।
80-90 रुपियाँ किलो होइन। हामीले मोलासेस बाहिर हामी हरेक कुरामा कसरी हुन्छ उत्पादन लागत कम गर्ने भनेर लागिरहेछौँ
सपोज
चिनी त हाल्न पनि हुन्न,
हामी।
त्यो नपाएको खण्डमा चाहिँ
चिनी हाल्न हुन्न, चिनीले हड्डीलाई गलाउँछ झन्, चिनीको आफै सेतोपना हुन्न नि त, बनाउने हो नि त होइन सर।
हामी हामी अब यो कुरा कस्तो, यो कुरा चाहिँ कस्तो छ भने हामीले गुलियोपना, गुलियो मोलासेस चाहिँ नि त्यो पेटमा भएको रुमनलाई त गुलियोले राम्रै गर्छ, तर चिनी आर्थिक रूपले भएन के है।
चिनी त
तपाईँको चाहिँ नि चिनीलाई सेतो, तपाईँले भनेको चाहिँ चिनीलाई सेतो बनाउनलाई चाहिँ व्हाइटनर प्रयोग गरेको हुन्छ, त्यो परिमाणले त्यो चिनीलाई 1 केजी चिनी मिसाउँदाखेरि चाहिँ त्यसको व्हाइटनरले असर गर्छ भन्ने कुरा अब त्यसको अनुसन्धानकै विषय होला होइन। त्यसलाई चाहिँ अब अहिले हो होइन नभनौँ। तर मैले यहाँ भन्न खोजेको के भने चिनी किन हाल्ने होइन, तपाईँ त्यति महँगो, हामी हरेक चिज हामी सस्तोमा बनाउनु खोजिरहेको छौँ। हामी घाँसमा आधारित सुपर नेपियर जस्ता घाँसहरू अनि अरू कोसे घाँसहरू हामीले आधा जग्गामा त सुपर नेपियर लाउनु मैले भनिसकेको छु। अब तपाईँको बाँकी रहेको आधा जग्गामा हामीले कोसेहरू, डाले, टिम्बुहरू, इपिलिपिलहरू, मेन्डुलाहरू मिलाएर लगाएपछि दिँदाखेरि मिक्स गरेर दिन पाइयो। तर त्यतिले मात्रै पुग्दैन, सपोर्टको लागि पो बनाएको, नत्र त हामी पुरै घाँसमै आधारित, चरनमै आधारित पनि गर्छन् विदेशीहरूले होइन। भने अब चाहिँ हामीले चाहिँ यहाँ के गर्दैछौँ भने तपाईँको चाहिँ नि लास्टमा चाहिँ नि भेली हाल्ने हो। अब यसलाई यो बेल्चाले तल माथि दायाँ बायाँ तपाईँले तबसम्म
प्रिमिक्स खन्याउनु पऱ्यो,
मिलाएर मसला घोले अझै
घोलिदिनुहोस् त, त्यो प्रिमिक्स बाँकी छ, प्रिमिक्स खनाइदिनुहोस् त, प्रिमिक्स माथिबाट
त्यो प्रिमिक्स खन्याइदिनु,
प्रिमिक्स माथिबाट
खनाइदिनुहोस् त। होइन होइन, यही बाटाको
त्यो होइन, यो बाटाको
त्यो
प्रिमिक्स है, यो चाहिँ प्रिमिक्स हो। यो चारै अब चाहिँ हाम्रो चाहिँ यसलाई घोल्ने काम बाँकी रह्यो। अब सबै खनाइदिनुहोस्, अब केही बाँकी रह्यो छैन है। अब बेल्चाले चाहिँ तल माथि दायाँ बायाँ घोलिदिनुहोस् त। अब यसरी चाहिँ तपाईँले चाहिँ खालि के हो भने यो मसला मुछे जस्तो सिमेन्ट बालुवा मुछ्छ नि होइन, त्यसरी चाहिँ त्यो यो घोल्नुको उद्देश्य चाहिँ तपाईँको के हो भने यस हो, एकदम ठिक भन्नुभयो, प्रत्येक गाँस चाहिँ
सबै कुराहरू सबै ठाउँमा पुगोस्।
ताली बजाउनु मिल्दैन फेरि, यहाँ सबै हातमा मोबाइल छ,
सन्तुलित होस् के है, प्रत्येक गाँस सन्तुलित होस्। यसमा चाहिँ नि खनिजहरू, भिटामिनहरू, नुनहरू होइन, तपाईँको चाहिँ नि डिसिपी, यो सबै चिज चाहिँ सबै उसमा पुगोस्।
आज ताली बजेन।
पिनाहरू पनि मिसिनु पर्यो। हामीले पिना हालेको प्रोटिनको लागि, यो अरू तिनवटा चिज हालेको हामीले चाहिँ नि ल अर्को एकजना साथीले कसिनुहोस् त ल,
अर्को एकजना भोलिन्टियरले यताबाट ल
सबैलाई मोबाइल सिकाइ,
दाना बनाउन सिकेर आएको त भन्नु पऱ्यो नि।
दाना आफै बनाउने आफै खुवाउने हो है।
मोबाइल सबैको हातमा मोबाइल छ।
यो भिडियो आउँछ युट्युबमा, कसैले मिस भयो भने नि दुःख नमान्नु,
सर के को रोग अथवा के को कमीले त्यो माटो खान्छ नि बाख्राले,
बिस्तारै बिस्तारै।
होइन, माटो खाने एउटा त तपाईँको त्यो नामले सतायो भने हो होइन।
हो त्यसलाई छोएर उतै फाल्दिनु। नामले के अरे सर?
नामले भने मैले हिजो तपाईँलाई भनेको थिएँ त्यो लिभर फ्लु भने त्यो होइन, नामले चाहिँ छुट्टै भयो, टेपो भनेको फित्ते जुका भयो होइन।
टेपम टेपम। ए ए ए ए अच्छा अच्छा।
तर सुन्नुहोस् है, माटो खाने विभिन्न कारण हुन्छ। एउटा चाहिँ एउटा फस्फोरस भन्ने तत्त्वको कमी भयो भने, खनिजको कमी भयो भने, आयोडिनको कमी भयो भने पनि माटो कोपर्न सक्छ है। पशुले सन्तुलित दाना खान पाएन, खनिज खान पाएन भने पनि कोपर्न सक्छ। तर अर्को कारण एउटा त्यो माटो खाने, अर्को माटो खाने चाट्ने चाहिँ त्यो नामले सतायो भने पनि त्यस्तो गर्न सक्छ है। अब यसमा केन्द्रित हुँ, हेर्नुहोस्, यस
बच्चाहरूले घाँस नखाँदै खाँदो रहेछ नि, त्यो चाहिँ अनिवार्य हो कि कस्तो?
होइन बच्चाहरूले खाने, पाठापाठीहरूले खाने भनेको चाहिँ तपाईँको त्यो उनीहरूले चाहिँ नि सबै चिनिसकेका पनि हुँदैन, बानी पनि परिसकेका हुँदैन होइन, त्यो भएर हो त्यसको छुट्टै हो। बच्चाहरूले बिख र घाँस पनि छुट्याउन सक्दैन, माउहरूले छुट्याउन सक्छ, झुकिएर बिख घाँस पनि खान्छ बाख्राले, त्यो छुट्टै कुरो भयो। यसमा केन्द्रित हुनुहोस् त। यसमा चाहिँ अब यो हामीले घोल्नुहोस्, अझै घोल्नुपर्छ यसलाई, यो भएको छैन अझै है। अलिकति तपाईँले चाहिँ नि यसलाई चाहिँ के म यो घोल्नुको उद्देश्य के हो भने तपाईँको कहीँ खनिजै खनिज हुने, कहीँ भिटामिनै भिटामिन हुने, कहीँ चाहिँ नहुने। अब बाख्राले चाहिँ नि खाँदाखेरि त सबै मिलाएर खाएको, उसको हरेक दिन त्यसको सन्तुलित दाना उसले खान पाउनु पऱ्यो नि है। हो, मजाले चाहिँ घोल्नुहोस्। यसको अलिकति हल्का कलर पनि चेन्ज हुन्छ यो सबै घोलिसकेपछि। अब मिक्सचर छैन हामीसँग होइन, बेलचाले थोरै थोरै परिमाणमा बनाउँदा हेर्नुहोस् 200, 500, 1000 किलोसम्म बनाउँदा तपाईँलाई मिक्सचर चाहिँदैन कि हो।
हो
स्टोर गर्दा चाहिँ बोरामा प्याक गरेर गर्ने हो।
15 दिन पछि चाट्नु थाल्छ।
हो, यसलाई चाहिँ नि तपाईँले चाहिँ नि हावा खेल्न पर्यो यो चाहिँ नि, किनभने नत्र ढुसी आउँछ होइन।
हावा नपाइने गरी।
खुवाइयो
तपाईँले के हो भने अब पानी त तर्काउने भन्नै परेन होइन, भित्तामा त्यो बोरा पनि नछुवाउने के है।
ठुलै बाख्रा पनि धेरै बाख्रा 150 ग्रामदेखि 300 ग्राम
अनि त्यसरी चाहिँ गर्नुभयो भने ल ल अब एकचोटि यता पल्टाइदिनु भयो भने हुन्छ, एकचोटि यसलाई चाहिँ यता पल्टाइदिएपछि भइहाल्छ। अब ल
यो बेडुल पनि काटिदिँदा राम्रो हुन्छ।
सर, मैले यहाँ एउटा कुरा सोधेँ, यो हामीले
ल भन्नुहोस्।
बेडो घाँस अब यही सिजनमा मात्रै
वयस्कलाई बनाइयो,
हजुर,
वर्षको एकचोटि, त्यो मात्रै त्यो आफै उरिन्छ
6 महिनाको पाठापाठीलाई खुवाउन सकिन्छ?
मैले तपाईँलाई चाहिँ नि हिजो चाहिँ नि साना पाठापाठीलाई खुवाउने स्टार्टर रासन भनेर मैले हिजो तपाईँलाई फर्मुला दिएको छु, इमेलमा नि आउँछ, पेनड्राइभमा नि आउँछ त्यो है।
काटेर
तपाईँको चाहिँ त्यो मैले हिजो लेखिसकेको छु।
यहाँ छाया पऱ्यो।
अब हाम्रोमा त कस्तो भयो भन्नुहुन्छ भने मकै हुँदा मकै खुवाउने, ढुटो हुँदा ढुटो खुवाउने, त्यो किसिमले हामीले थम रुल अनुसारै हामी पनि जान नसकेको अवस्थामा सानो स्टार्टरलाई खुवाउने भन्ने कुरा त्यो अर्को स्टेप हो।
हामीले त्यो एकदम राखेको
खुवाउनु तपाईँले कोही तयार हुनुहुन्छ भने तपाईँले सक्नुहुन्छ, त्यो फर्मुला अनुसार बनाएर खुवाउनु मजाले सकिन्छ।
एमसीको 25को हालेको 25-32को हामीले बाइक किन्छ
मैले कति खुवाउने, कति 3 दिनसम्म बिगौती दुध खुवाउने होइन, त्यो फर्मुला प्रोटोकल मैले तपाईँलाई दिएको छु।
आलु ढुक्कै भयो। हामीले यहाँ तल
अनि तपाईँको चाहिँ नि स्टार्टर सुरु गर्ने, थोरै चाट्न सुरु गर्ने भनेको तपाईँको 7औँ दिनदेखि थोरै नजिकै राखिदिने, त्यसले झ्याम्म त खाँदैन धेरै त्यतिखेर। अनि चाट्न बिस्तारै सुरु भएपछि त्यो स्टार्टर रासन सानोलाई खुवाउने पाटापाटीको रासन चाहिँ सकभर छुट्टै बनाउन राम्रो है। तपाईँले चाहिँ नि त्यो फर्मुला पाइसक्नु भएको छ होइन, म सानोको लागि छुट्टै बनाउँछु, ठुलोको लागि छुट्टै बनाउँछु भन्नुहुन्छ भने त एकदमै राम्रो।
30वटा
त्यो सानोलाई छुट्टै बनाउँछु, ठुलोलाई छुट्टै बनाउँछु भन्यो भने गर्ने नै त्यही हो।
सबै त सबै
किनभने
यो एक हुँदैन र सानोलाई।
चाहिँ
ठुलो पशुको आवश्यकता र सानो पशुको सानोलाई त धेरै प्रोटिन भएको चाहियो नि होइन, तपाईँले 18-20% प्रोटिन भएको चाहिन्छ सानो पाठापाठीको लागि, छिटो छिटो बढ्छ नि होइन।
यो 75 हो, योभन्दा उतापट्टि 50% छ।
अब यो ठुलो पशुको आवश्यकता र सानो पशुको आवश्यकता फरक हुन्छ हेर्नुहोस् है। तर हामीले ढुटो खुवाइरहेको, चोकर खुवाइरहेको, हामीले जथाभावी खुवाइरहेको अवस्थामा यसरी दाना बनाएर खुवाउनु भयो भने पनि त्यो चाहिँ धेरै चाहिँ तपाईँको होइन, तपाईँको चाहिँ एउटा आर्थिक हिसाबले पनि बचत हुन्छ होइन।
छैन, यो पहिलो क्रस अहिले जन्मेको छैन, हामीले ल्याउने नै लिएर आएको ठाउँबाट जन्मेको छैन।
अब बजारको दानाको बारेमा म कुनै अब नेगेटिभ कमेन्ट गर्न चाहन्न हेर्नुहोस् होइन, तर त्यो तपाईँले ग्यारेन्टिड छैन नि, तपाईँलाई कस्तो हो भनेर हाम्रो चाहिँ एकदम गभर्मेन्टले पनि एकदम राम्रोसँग निगरानी गर्ने, अनि तपाईँको त्यहाँ मिसावटहरू भयो नभएको, पानीको मात्रा तोकिएको अनुसार दाना पदार्थ यहाँले तोकेको अनुसार भयो नभएको त त्यसरी स्ट्रिक्ट रेगुलेसन त भएको छैन नि त होइन।
6वटा
अब तपाईँले हजुर
दाना नेपाल सरकारले सिफारिस गरेको छैन। दानाको लागि नेपाल सरकारले सिफारिस गरेको दाना छैन।
होइन छ बाख्राको लागि यति भनेर त्यसरी छुट्टै सिफारिस त गरेको छैन बाख्रा। तर हाम्रो चाहिँ के छ भने बाहिरतिरको स्ट्यान्डर्ड हेर्दाखेरि 2600 किलो क्यालोरी मेटाबोलाइजेबल इनर्जी चाहिँ नि पाउनु पऱ्यो कि बाख्राले 1 किलो खाँदाखेरि। यही दाना कुखुराले खायो भने त्योभन्दा बढी इनर्जी पाउँछ है। पशु अनुसार हुन्छ कि बाख्राले खायो भने छुट्टै, बङ्गुरले खायो भने छुट्टै, कुखुराले खायो भने छुट्टै भन्ने हुन्छ, उसको पेटको संरचना अनुसार, पाचन प्रणाली अनुसार होइन, शारीरिक प्रकृति अनुसार हुन्छ। अब हामी बाख्रामा कुरा गरिरहेछौँ भने यो दाना चाहिँ तपाईँले ढुक्कले 2600 इनर्जी छ, किनभने के के मिसाइएछ भने हामीलाई थाहा छ नि त होइन। अनि ढुसी भएको चिज हामीले केही पनि मिसाएको छैनौँ। बजारको दाना चाहिँ के हुनसक्छ भने दाना कस्तो मेटेरियल युज गरेको हो, कति समयसम्म त्यो राखेको हो होइन, स्टोरमा कति समय बस्यो, फेरि हाम्रो घरमा आएर कति समय बस्ने, त्यहाँ त अनि मोलासेस यो भेली, कालो भेलीको प्रयोग कति मात्रामा गरेको छ होइन, त्यो सुक्खा पदार्थ कति छ।
50 किलोको लागि 500 ग्राम किलो अनुसार।
अब तपाईँले 400 ग्राम चाहिँ एउटा भन्नुहोस् न, एउटा ब्याएको बाख्रालाई 400 ग्राम दाना खुवाउनु पर्ने हो भने पाठापाठी दुईवटा पाएको बाख्रो एउटा माउ छ भने त्यसलाई चाहिँ 400 ग्रामै मात्रै खुवाएर काम गर्नु पऱ्यो के। त्यो 400 ग्राम खाने चाहिँ बाख्रालाई चाहिँ 500 ग्राम खुवाउनु पऱ्यो भने त घाटा भयो नि त, धेरै गिलो दाना त बढी खाइदिन्छ नि त होइन। मैले भनेको बुझ्नु भएको छ नि होइन। भनेपछि यो कुरा हामीले क्लासरुममा पनि गऱ्यौँ होइन। अब यसैलाई चाहिँ तपाईँले के भने अब दाना चाहिँ वास्तवमा तयार भयो होइन। यो दानालाई चाहिँ तपाईँले मैले भनिहालेँ सुरक्षित तरिकाले पानी तर्काएर हावा खेल्ने गरेर तपाईँ भुइँमा चाहिँ गरेर राख्ने, त्यो बर्खायाममा 1 महिनाभित्र खपत होस्, अरू सिजनमा चाहिँ 1.5 महिनासम्म जान सक्नुहुन्छ। भेली हाल्नुहुन्छ, कालो भेली हाल्नुहुन्छ भने अन्तिममा हाल्नु होला। त्यसरी भेली हाल्नुभयो भने अर्को सिजनमा पनि 1 महिनाभित्रैमा खपत गरिदिने, रिस्क नलिउँ होइन, ढुसी आउन सक्छ होइन। यसरी मोलिसकेपछि लास्टमा हाल्ने भेली दाना कसरी दिने भन्नुभएको एकदम राम्रो प्रश्न है। यो चाहिँ तपाईँको के छ भने यसमा त हामीले खनिज भिटामिनहरू पनि हालेको छौँ नि त, खनिजलाई त टेन्सन हुँदैन, यो भिटामिनहरू चाहिँ तपाईँको लस हुनसक्छ धेरै पकायो भने। त्यही भएर धेरै पानीमा दिने पनि होइन। धेरै पानीमा दिने भने के हुन्छ, दाना खाइसकेपछि चाहिँ दाना हाम्रो चलन के छ भने कुँडोमा बनाएर धेरै रियालेर दिने है। त्यो गर्दा के हुन्छ भने यहाँ त सबै तत्त्वहरू छ, त्यो दाना खाइसकेपछि जस्तो हामीले मान्छेले पनि भात खाइसकेपछि खाना खाइसकेपछि धेरै पानी खान हुन्न भनेको डक्टरले भनेको सुन्नुभयो होला। त्यो हाम्रो पेटहरूमा पाचन रसहरू जुन निस्किन्छ त्यो फिका हुन्छ। बाख्राको पनि त्यस्तै हो, उसले धेरै पानीसँग खायो भने पाचन रसहरू उसको त्यो दानालाई पचाउन भनौँ न, तपाईँको त्यो चिल्लो पदार्थ पचाउन, प्रोटिन पचाउन, कार्बोहाइड्रेट पचाउन त भित्र इन्जाइमहरू निस्केको हुन्छ, त्यो इन्जाइमहरू चाहिँ फिका भइदिने भयो है। त्यो धेरै पानी खाइदिएपछि त्यो पानीले त्यसलाई फिका बनाइदिने भयो। त्यही भएर तपाईँले एकछिनको लागि म उदाहरणको लागि भन्छु, 400 ग्राम दाना तपाईँले दिँदै हुनुहुन्छ भने तपाईँले चाहिँ नि बढीमा होइन 1 लिटर पानीमा अथवा चाहिँ आधा लिटर 1 लिटर पानीमा भिजाएर त्यसरी चाहिँ दिने सँगसँगै त्यति दिनु त्यो त्यति समस्या हुँदैन। तर तपाईँले चाहिँ नि 400 ग्राम पानी दानालाई चाहिँ तपाईँले चाहिँ नि 4 लिटर पानीमा रियालेर दिन खोज्नुभयो भने त्यो चाहिँ राम्रो भएन है। अब तपाईँको थोरै अब खसीहरूको लागि मैले चाहिँ 150 भन्दा नदिनु भनेको छु।
घाँसहरूमा आधारित भएर 150 ग्राम घाँसहरू पौष्टिक घाँसको खेती गर्ने, 150 ग्राम चाहिँ 24 घन्टामा दिने, त्योभन्दा बढी नदिने, किनभने धेरै बोसो लाग्छ, मासुको क्वालिटी पनि राम्रो हुँदैन। हामीले आर्थिक विश्लेषण गरेर हेऱ्यौँ भने धेरै दाना खाएर त्यसरी बाख्रा पालेर दानामा आधारित बनाएर काम छैन। 150 ग्राम चाहिँ दिँदा हामीलाई केही समस्या छैन है। यो खालको दाना, यो खालको दाना,
सर, यो दानालाई के घाँसमा मोलेर दिँदा पनि हुन्छ?
दानालाई घाँसमा मोलेर दिने, सबै चिजलाई पानी बाहेक अरू दाना घाँसलाई काटेर पराल जे छ हामीसँग अनि कोसे अकोसे घाँसहरू काटेर अनि दाना पनि त्यसमा मिक्सिङ गरेर दिनेलाई के भन्छन्, मैले के भन्छन् भनेको थिएँ, टोटल मिक्स रासन। त्यो एकदम राम्रो हो उग्राउने पशुलाई, गाईबस्तुलाई संसारभरि त्यसरी टोटल मिक्स रासन खुवाउँछन्। बाख्रालाई पनि विकसित देशहरूमा दुधको लागि पालेको बाख्राहरूलाई चाहिँ त्यो टोटल मिक्स रासन बनाएर खुवाउँछन्।
टिएमआर भनेर नेपालमा पनि आउनु थालेको छ नि त बिस्तारै होइन, प्रोडक्सन थालेछ।
नि टिएमआर नेपालमा पनि कतिपय किसानहरूले खुवाउन थालिसक्नुभयो है, त्यो राम्रो हो। तर हामी त कुन अवस्थामा छौँ अहिले, हामीले ढुटो हुँदा ढुटो, चोकर हुँदा चोकर होइन, त्यस्तो अलिक जथाभावी खुवाइरहेछौँ नि त। त्यो अवस्था पहिला यो थम रुल अनुसार खुवाउँ। मैले भनेको थिएँ 3 भागमा 1 भाग चाहिँ हामीले यो दानाजन्य पदार्थबाट चाहिँ नि हामीले चाहिँ त्यसलाई टोटल चाहिने सुक्खा पदार्थको 3 भागमा 1 भाग चाहिँ यो दानाजन्य पदार्थबाट खुवाउने है। बाँकी रहेको चाहिँ नि अस्ति हामीले इक्जाम्पल हेर्दा 900 ग्राममा गरेको थियौँ नि, 900 ग्राममा चाहिँ 300 ग्राम ठोस चाहिँ हामीले दानाबाट दिने हो भने 300 ग्राम मात्रै दाना दियो भने 300 ग्राम ठोस त पाएन नि त। कति छ, कतिको चाहिँ थोरै मात्रामा त पानी त दानामा पनि हुन्छ। त्यही भएर मैले के भनेको थिएँ, त्यो 300लाई कतिले भाग गर्ने त, हाम्रो यसको हो भने 0.89ले भाग गऱ्यो भने 300 समथिङ आउँछ, त्यति खुवाउने हो।
यो हामीले बनाएको दाना यो छ।
ठिक छ। यो अब तपाईँहरूले मिक्स गरेर यसरी बनाउनु भएको छ। हामीले चाहिँ थम रुल अनुसार यो क्वालिटीको दाना अब यो कहाँ कुन मेटेरियल कसरी युज गर्नुभयो यसको बारेमा पछि कुरा गरौँला है।
यसमा चाहिँ मोलासेस छ कि जस्तो लाग्यो, किनभने त्यो आयो।
अब मोलासेस त पक्कै छ नि, पक्कै छ।
मोलासेस धेरै छ त्यसमा।
अब सुन्नुहोस्, अब तपाईँले चाहिँ यो मेटेरियल चाहिँ तपाईँले बजारबाट दाना किनेर ल्याउनु भयो कि मेटेरियल यहाँ बनाउनु भयो कि के गर्नुभयो?
हामीले त यो यति हालिदियो, यो हालिदियो, चोइस गरेर आफूले यो हालिदिने, यति यति हालिदिने
त्यहाँ भनेको हुन्छ, त्यही अनुसार चाहिँ गर्नुभयो होइन।
कस्टमाइज।
हामीले चाहिँ।